हामी विद्यार्थीलाई के सिकाउन चाहन्छौँ? विद्यार्थी बिचरा दिनका दिन आएर दर्शक दीर्घामा बसिरहेछ, छात्र छात्रा भाइ बहिनीहरू, तर तिनीहरूले यहाँबाट केही सिक्ने होइन। यहाँबाट सिक्ने भने देश झन् बिग्रिन्छ। जो सत्तामा हुन्छ उसलाई कानुन लाग्दैन। कसैले भन्छ पञ्चायत र यो गणतन्त्रमा फरक छ, मलाई त्यो लाग्दैन। यो संसदमा त जे बोले पनि संसदको बोलेको कुनै मतलब छैन। बरु बाटोमा कोही बोल्छ भने त्यसको मतलब हुन्छ। यो संसदको हलमा बोल्नेको अहिलेसम्म केही त्यसको महत्त्व हुन्छ मलाई लाग्दैन। त्यसको बावजुद पनि यो रेकर्ड सिस्टम हो, रेकर्ड गराउनको लागि म केही कुरा राख्न चाहन्छु। विनियोजनमा यहाँ छलफल गर्नै बेकार छ। त्यसै कारणले यो हाम्रो देशको लागि संसदीय व्यवस्था अफाप भएछ। किनकि सुरुदेखि यो देश राणा र पञ्चायतमा हुर्किएको एकल व्यक्ति सोचको तहत अहिले पनि बहुदल गणतन्त्र आउँदा पनि त्यही सोच हुर्किया छ। त्यसमा अलिकति पनि चिन्ता भएको छैन। कसैले भन्छ पञ्चायत र यो गणतन्त्रमा फरक छ, मलाई त्यो लाग्दैन। किनकि यहाँ जनप्रतिनिधिहरूको जुन बिजोग देख्छु त्यसमा किनकि राजा र छोटे राजाको बिचको बजेटमा छलफल गर्ने बेकार छ। राजा भनेको प्रधानमन्त्री, छोटे राजा मन्त्रीजीहरू। अब राजा छोटे राजाको बिचमा यो निर्धा सांसदहरू बस्ने सुन्ने र उल्टे मिडियाले भन्ने र यत्रो कल्ला विद्यार्थीहरू आएछ, छात्र छात्रा भन्छ कि जान्छु संसदमा सुन्छु, डिबेट होला, देश बन्ला, देशको बारेमा राम्रो होला, युवाहरूको यहाँ रोजगारी पाउला, आर्थिक उन्नति होला, विकास होला, सिस्टममा चल्ला, आसेपासेबाट राज्य चल्दैन, त्यो संस्कार डेभलप होला। तर हामी विद्यार्थीलाई के सिकाउन चाहन्छौँ? विद्यार्थी बिचरा दिनका दिन आएर दर्शक दीर्घामा बसिरहेछ, छात्र छात्रा भाइ बहिनीहरू, तर तिनीहरूले यहाँबाट केही सिक्ने होइन। यहाँबाट सिक्ने भने देश झन् बिग्रिन्छ। अहिले त भर्खर हिजो न्युज आएको थियो कि 78,000 मान्छे बाहिर गएछ एक सालको अन्दरमा। त्यसको कारक तत्त्व यही संसद हल हो, यही संसदबाट बनाएको सरकार हो, कुनै बाहिर होइन, आम जनताको त्यसमा कुनै दोष छैन। तेस्रो कुरा, हामी जो सत्तामा हुन्छ उसलाई कानुन लाग्दैन। निर्माण म अस्ति पनि भनेको थिएँ कि संविधान निर्माण गर्दाखेरि धेरै संविधान सभाको निर्माता हामी हेर्छौँ, लेख्नुप्रतिको प्रधानमन्त्री, मन्त्री र शक्तिवालालाई कुनै कानुन लाग्दैन। नियम कानुनभन्दा माथि छ, जे गरे पनि त्यही हुन्छ तत्कालको लागि। हुकुमी शासनमा त्यस्तो हुन्छ, रुल अफ लमा त्यस्तो हुँदैन। Nepal is rule by the law, rule by law भन्छ, रुल अफ ल छैन नेपालमा। यसलाई कानुनी राज्यको मान्यताको लागि मैले थोरै थोरै टच गर्न चाहन्छु। किन टच गर्न चाहन्छु कि हामी एउटा अन्तर्राष्ट्रिय सम्बन्धको विद्यार्थी छ, संयोगले परराष्ट्र मन्त्रालयको आज विनियोजन छलफल पनि छ, म त्यहीँबाट स्टार्ट गर्छु। किनकि परराष्ट्र मन्त्रीको एउटा विद्यार्थी भएको नाताले दुनियाँमा कहीँ पनि सरकार चेन्ज हुने बित्तिकै एम्बेसडर चेन्ज हुँदैन। त्यसमा पनि नेपालले जुन संविधानले अङ्गीकार गरेको छ संसदीय सुनवाई, त्यो सरकारको नियन्त्रणको लागि होइन, त्यो संसदको नियन्त्रणको लागि हो। संसद जस्टिस सरकारको हैसियत छ, यही संसदीय सुनवाई भएर सर्वोच्च अदालतको न्यायाधीश नियुक्ति गरेको या संवैधानिक अख्तियार या निर्वाचन आयोग लोकसभा फिर्ता गर्ने। किनकि जब संसदीय सुनवाई इन्भल्भ हुन्छ, संसद अलवेज माथि हुन्छ, जन्मदाता हुन्छ सरकारको। सरकारले अहिले जुन तरिकाले अब अहिलेको परराष्ट्र मन्त्रीजी कुन नियम कानुनको तहत गर्नुहुन्छ, हुकुमी शासनमा त जे पनि हुन्छ, नियम कानुन त खोज्नै पर्दैन, पहिले निर्णय गर्ने, त्यसपछि नियम कानुन कुनै मिलाउने, कसैले बोल्दै भने त्यसलाई जेल हाल्ने, त्यसलाई सम्पत्ति शुद्धिकरण लगाइदिने, राजस्व अनुसन्धान लगाइदिने। अनि त्यस कारण बोल्ने मिल्दैन र नभए त सबैजना मिलेर अख्तियार लगाइदिने। 11 जना एम्बेसडरको जुन भएको छ त्यो गलत भएको छ। किनकि एक त हाम्रो कुटनीति त्यतिकै कमजोर छ। नेपालको कुटनीति त्यसको पासपोर्टले दर्शाउँछ। नेपाली पासपोर्ट बोक्न, म राष्ट्रियताको कुरा गरिनँ, विदेश जाने भनेको दुर्भाग्य हो, दुःख पाउनु हो। यति कमजोर पासपोर्ट छ। कुनै देशको कस्तो छ त्यसको देशको इन्डिकेटर ऐना भनेको त्यो देशको कुट्ने राजधानी हो। त्यो राजधानी देख्ने बित्तिकै लुकेर बसिहाल्छ, चोरेर गइहाल्छ, यता पासपोर्ट च्यातेर यही देशमा लुकिहाल्छ। त्यस्तो किन बनाएको? हामीले बनाएको। जापानिजको लागि त त्यो भन्दैन, अमेरिकनको लागि त भन्दैन, सिङ्गापुरियनको लागि त भन्दैन। त्यस कारणले हामी भन्छौँ देश राम्रो बनाउँदैछ, तर दिनका दिन पासपोर्ट तल किन झरिरहेछ? अन एराइभल भिसा किन दिइरहेको छैन हाम्रो नेपालीलाई कहीँ? दुई चारवटा जुन कङ्गो सङ्गो जुन छ, जुन कन्ट्रीमा जानु आफै उत्पातमा रक्तपातमा छ, त्यस्तोमा दिन्छ, त्यो बेग्लै कुरा हो। एउटा राम्रो कन्ट्री सिङ्गापुर बाहेक कुनै पनि राम्रो कन्ट्री नेपाललाई अन एराइभल भिसा दिँदैन। त्यसमा कहाँ हाम्रो कुटनीति चुकिया छ? त्यसको लागि के हो? परराष्ट्र मन्त्रालय जागिर खाने अड्डा हो कि कूटनीतिक आर्थिक कूटनीति? अहिले अर्थको युग हो, आर्थिक कूटनीति। परराष्ट्र मन्त्रालयले एउटा श्वेतपत्र जारी गरेर भन्नु पर्यो कि यो देशमा आर्थिक कूटनीति के के हो, कुन कुन देशसँग हाम्रो कूटनीतिक सम्बन्ध छ, कि आफ्नो कार्यकर्तालाई मात्र जागिर खुवाउनलाई हरेक देशमा सरकारको करोड रुपियाँ खर्च गरेर एउटा एम्बेसी खोल्दै जाने। जसै भर्खर एउटा विवाद थियो, अख्तियारदेखि कहाँ कहाँको विवाद थियो, त्यसको लागि एकजनालाई पोर्तुगलमा एम्बेसी खोलेर जागिर दियो, एम्बेसडर बनाइएको हो। त्यो हामीले घटना थाहा छ, त्यति थाहा पाउने हामी सांसदमध्ये पर्छौँ। त्यस कारणले व्यक्तिलाई दिने प्रवृत्तिलाई अहिले फेरि दलको झोलेहरू बनाउनलाई एम्बेसडर खाली गर्यो कि अब झोलेहरू यत्रो दिन झोला बोक्यो, चुनाव जितायो, प्रधानमन्त्री बनायो, मन्त्री बनायो, झोलेहरू एम्बेसडर नबन्यो भने त्यो एम्बेसडरको के हो? उसले दुई लाइन इङ्ग्लिस जान्छ कि जान्दैन? परराष्ट्रले आफै एउटा नियमावली बनाएको हो, तर परराष्ट्रले आफै नियमावलीको उल्लङ्घन गरेको, हामीले बनाइदिएको होइन। नियमावली त मन्त्रीको बनाउने काम हो, क्याबिनेटको बनाउने। परराष्ट्रको नियमावली किन कार्यान्वयन हुँदैन परराष्ट्र मन्त्रीजीले भनिदिनुहुन्छ, त्यो मलाई छ। दोस्रो कुरा, दिल्लीमा मैले संयोगले पढ्ने मौका पाएँ। त्यहाँ 7 वर्ष मैले त्यहाँ दिल्ली पढ्दाखेरि एम्बेसीको 4वटा काम देखेँ। दिल्लीको नेपाल एम्बेसी जुन छ, एउटा नेताको छोराछोरीको जो देहरादुन पढ्छ अथवा दिल्ली पढ्छ तिनीहरूको एयरपोर्टमा लाउने, त्यसलाई पुऱ्याइदिने, स्कुल पुऱ्याउने। दोस्रो काम के थियो, जो भिआइपीहरू जान्छ त्यसलाई त्यहाँ गेस्ट हाउस छ त्यहाँ राखिदिने। इभन बेचारा नेताहरूको बुढो हुन्छ अथवा बिमारी हुन्छ, प्रेसर हुन्छ, हर्ट हुन्छ, किनकि 10 थरीको गलत काम गरेर हुन्छ, त्यो बिमारी प्रेसर यस्तो हुन्छ, त्यसको इलाज गराइदिने एमसीदेखि अपोलोदेखि मेदान्तसम्म। दोस्रो। तेस्रो काम के छ, आफू त्यहाँ बस्दाखेरि आफ्नो छोराछोरीलाई कहीँ सेटल गर्ने पढ्नलाई यहाँ भारत सरकारसँग पनि एउटा स्कलरसिप मागेर सेटल गर्ने। चौथो, बेलुका बेलुका जहिले पनि त्यहाँ तास हुन्छ, किन मैले हेर्न, मलाई तास खेल्न आउँदैन तर मैले हेर्ने मौका पाएको छु। त्यस्तालाई एम्बेसी बनाएर अरूमा करोड करोड खर्च किन गर्ने?